हेलो नमस्कार, मेरो नाम मसुन जोशी हो। म सौर्य फोटो स्टुडियो च्यानलबाट बोल्दैछु। आजको टपिक छ 8x12 को फोटोको साइज कसरी बनाउने भन्ने। मैले यहाँबाट खोल्दैछु। एउटा ब्याकग्राउन्ड कन्ट्रोल एन गरेर एउटा ब्याकग्राउन्ड लिन्छु अनि एन गरेर एउटा ब्याकग्राउन्ड मैले लिएँ। अब यसलाई मैले क्रपमा गएर यहाँनिर 8 अनि यसमा 12 अनि यसमा 300 को रेजुलेसन अनि 8 इन्ची 12 इन्ची 300 रेजुलेसन यसलाई क्रप गर्छु। यो ठाडो भयो, मैले तेर्सो खोजेको, तेर्सो गराउँछु। 12 अनि 8, ठिक छ। अब यहाँनिर यो 8 12 को साइज भयो। अब यसलाई मैले चाहिँ एउटा सिनको ब्याकग्राउन्ड ल्याउँछु। एउटा सिनको ब्याकग्राउन्ड भनेपछि अब यहाँबाट गएर तपाईँको चाहिँ मैले एउटा फोल्डर बनाएको छु सिनको, यो सिन भन्ने नै सब्जेक्ट फोल्डर बनाएको छु। यो सिनबाट अब मैले रोज्छु एउटा ब्याकग्राउन्ड कसबाट लिँदा ठिक होला भनेपछि यसबाट लिन्छु। अब मैले यसको धेरै पनि लिन्न, मैले अलिकता मात्र लिन्छु। यो कलरको ब्याकग्राउन्ड त्योबाट अनि मुभ टुलबाट टक्क टप्प टिपेर लगेर यहाँ राखिदिन्छु। अनि यसलाई कन्ट्रोल टी गरेर यसलाई यसमा टप्प फैलाइदिन्छु। अब यसलाई ब्लरमा गएर अब यसको काम छैन, यसलाई क्लोज गरिदिन्छु। अब यसलाई ब्लरमा गएर गुल्सन ब्लरमा जाने अनि यसलाई चाहिँ यसलाई ब्लर गरिदिन्छु। यत्तिकै ब्लर गरिदिएँ। अब यसमा मैले फोटो ल्याउँछु, यो फोटो, अनि यहाँबाट गएर एउटा यो फोटो लिएँ, एउटा चाहिँ यो लिएँ अनि एउटा यो लिएँ, यो तिनवटा फोटो ल्याउँछु। अब यसमा गएर यसलाई तिर एकातिर पन्छ्याएँ अनि यसलाई लिएँ पहिला मैले, यसलाई हल्का ठुलो गराउँछु, यस्तै ठुलो, यतिकै ठुलो गराएर कन्ट्रोल इन्टर गरिदिएँ। अब यसलाई मैले यहाँबाट गएर लेयरमा गएर लेयर मास्कमा गएर यसलाई हाइड गरिदिन्छु। अनि त्यसपछि गएर ब्रस ल्याएर अनि यसरी यति भाग छोपेर यति भाग देखाउँछु, धेरै देखाउँदैन। यहाँ पनि कपाल यति देखाउँछु। कन्ट्रोल टी गरेर यसलाई ठुलो गराउँछु। ठिक छ। अनि त्यसपछि गएर यो टुलमा गएर मैले फोटोको साइज अब यसलाई क्लोज गरिदिन्छु। अनि अब यी दुईटा फोटो छ, दुईटा फोटोलाई मैले यहाँबाट गएर यहाँनिर यसरी एउटा फोटो राखिदिन्छु। यहाँ एउटा न्यू लेयर बनाउँछु। पल्ट ट्याब गरेर ब्ल्याक एन्ड व्हाइट। अनि अर्को एउटा यस्तै तानेर यहाँ तानेर एउटा गराउँछु। अब यसलाई यहाँबाट गएर स्ट्रोकमा गएर यसलाई एउटा कलर दिन्छु। अनि यहाँबाट गएर गार्डनेसमा गएर अनि यहाँबाट यो ठिक छ, यो कलर ठिक भयो। यसलाई मैले ओके गरिदिएँ। यसमा न्यू स्टाइलमा गएर ओके गरेपछि अर्को ठाउँमा गएर बस्छ न्यू स्टाइल। अनि यहाँ गएर यसलाई सेलेक्ट गरेर यसलाई क्लिक गर्नु पनि सेम त्यही हुन जान्छ। एउटा यो भयो। अब यसलाई मैले यहाँबाट गएर यसलाई control A, control C, control W, control shift V यसलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। गरेन त सिलेक्ट गरेँ, कन्ट्रोल सिफ्ट भी यसमा भयो। अनि कन्ट्रोल टी गरेर यसलाई साइजमा यानि अलि सानो गराउँछु, साइजमा ल्याउँछु। यत्तिकैमा ठिक छ यो। यसलाई यत्तिकैमा मिलान गरौँ। यत्तिकैमा फेरि यसलाई सिलेक्ट गरेर यसलाई ल्याउँछौँ हामीले control A, control C, control W, control shift V गरेर यसमा आउँछ। कन्ट्रोल टी गरेर साइडमा ल्याउँछौँ। इन्टर गरिदिएँ। यो चाहिँ यत्तिकै भयो। ल, आज यत्तिकैमा सीमित भयो।
अर्को ट्युटोरियल लिएर आउनेछु अर्को पटक अर्को च्यानलमा। यो विशेष मैले चाहिँ भर्खर काम सिक्न खोजेको र नयाँ बिगनर्सहरूको लागि हो यो ट्युटोरियल। कस्तो लाग्यो हेरेर कमेन्ट गर्नुहोला, सब्सक्राइब गरिदिनु होला, लाइक पनि गरिदिनु होला। यति भन्दै आज काम सकियो।